सरकारले आफ्नो अन्त्य हुने प्रयास गरेको छ।
तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नुहोला, तनावमा रहनुहोला।
त्रसित हुने पुस्ताका हामी चाहिँ होइनौँ। हामी त्यसलाई कुनै पनि तरिकाले सामना।
सरकारले आफ्नो दम्भ नदेखाओस्, त्यसको रिजल्ट भनेको 7 दिनमा देख्छ, त्यसकारणले त्यो नदेखाओस्। तपाईहरुलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। पार्टी सभापतिज्यू पार्टी कार्यालयमै हुनुहुन्छ। पार्टी सभापतिज्यू र हामीहरू परामर्शमा छौँ। राज्यले मिडिया ट्रायल गरेर एउटा सार्वभौम सांसदलाई, एउटा पार्टीको सभापतिलाई, चौथो ठुलो दलको एउटा संसदीय दलको नेतालाई यो किसिमको ट्रायल गर्ने 2/3 बहुमतको दम्बले प्रहरी प्रशासनलाई घर घेराउ गरेर जुन किसिमको दम्ब देखाएको छ, यो सरकारले आफ्नो अन्त्य हुने प्रयास गरेको छ। म मिडियाको साथीहरूलाई धैर्य हुन अनुरोध, हामीले स्पष्ट भनेका छौँ, रवि लामिछाने कोही मान्छे बेचेर कोही मान्छे मारेर आएको होइन, बेचिएका मान्छेहरूलाई र मारिएका मान्छेहरूको उद्धार गरेर आएको पार्टी सभापतिको पार्टी हो यो। त्यसकारणले म साथीहरूलाई केही बेर धैर्य हुन चाहन्छु, धैर्य हुन अनुरोध गर्छु। मलाई आशा छ सरकारले सरकारकै तर्फबाट विज्ञप्ति निकालेर यो जुन रवैया देखाएको छ, यो रवैयाको अन्त्य उसैले गरोस् भनेर हामी पर्खाइमा छौँ, परामर्शमा छौँ। यदि सरकारबाट त्यो भएन भने हामीले यसको यो तपाईहरुले काठमाडौँमा मात्रै देखिरहनु भएको छ साथीहरू, त्यसैभरि साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। मात्रै हामी चाहन्छौँ सुसंस्कृत राजनीति गरौँ, हामी सुसंस्कृत राजनीति गरौँ, सत्यको साथमा हामी जहिले पनि छौँ भनेका छौँ। प्रतिवेदनले के भन्यो, प्रतिवेदन बनाउने सभापतिले के भन्यो, त्यो कुरा मैले तपाईहरुलाई भनिरहनु पर्दैन। यति हुँदा हुँदै पनि पार्टी सभापति माथि, राष्ट्रिय स्वतन्त्र पार्टी माथि यो किसिमको चाहिँ जुन दुई दलको एउटा दम्ब देखाइएको छ, पार्टी सभापतिज्यूले केही बेरमा तपाईहरुलाई सम्बोधन गरेर मात्रै यहाँबाट निस्किने तयारी गरेका छौँ। त्यसकारणले कृपया केही बेर यहाँहरू शान्त रहिदिनु होला। कसैले माथि पनि हुलदङ्गा हामी भनेको सुसंस्कृत राजनीति गर्न भनेर आएको पार्टी भएको हुनाले म तपाईहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु, कसैमाथि जाइ लाग्ने होइन, सबैलाई संयम भएर हामी सत्यको पक्षमा छौँ र हामी आशा गर्छौँ सरकारले आफ्नो दम्ब नदेखाओस्, त्यसको रिजल्ट भनेको यो सरकारले 7 दिनमा देख्छ, त्यसकारणले त्यो नदेखाओस्। हामीले यति भन्छौँ। त्यसकारणले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
एक पटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु। म तयार छु त्याग गर्नका लागि एक ठाउँमा उभिएर यति भन्न चाहन्छु। र फेरि पनि यहाँहरूको उपस्थितिका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म फेरि पनि सम्पूर्ण सञ्चार कर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस्। सहकारी पीडित सङ्घर्ष समितिले चाहन्छ भने त्यो सङ्घर्षको नेतृत्व गर्न हामी तयार छौँ, म तयार छु। म यो अपिल फेरि पनि गर्न चाहन्छु। यहाँहरूको माया एकबद्धताका लागि धेरै धेरै धन्यवाद। ढुक्क भएर बस्ने अवस्था छैन। म तपाईँलाई एउटा कुरा बताउँछु, म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँहरूको समर्थनको बहिष्कार गर्दिनँ साथीहरू। म व्यक्तिगत रूपमा दुरुपयोग कदापि गर्ने छैन। तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै पनि दिनेछु। देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र रासोपा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि, एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। र आफ्नो
भन्दा आज यहाँ प्रहरी साथीहरू के को लागि आउनुभएको? हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु भए त्रसित हुने पुस्ताका हामी चाहिँ होइनौँ। हामी त्यसलाई कुनै पनि तरिकाले सामना पनि गर्छौँ। त्यसले गर्दा साथीहरू, सभापतिले परामर्श अहिले हामी गरेर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ, त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बस्नु म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिले राख्नुहुन्छ। धन्यवाद।
सम्बोधन गरेर मात्रै हामी निस्कने भएको हुनाले हामी फेरि भन्छौँ, परामर्शमा छौँ। त्यस कारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईँहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी विराजी।
सर्वप्रथम म सबै रासोपाका समर्थक, शुभेच्छुक, सदस्य साथीहरू सबैलाई आभार व्यक्त गर्छु। किन आभार व्यक्त गर्छु भन्दा तपाईँहरूले जानकारी पाउँदा साथै एउटा सुसंस्कृत तरिकाले जुन यहाँ भेला भएर एउटा चिन्ता, चासो र सुसंस्कृत तरिकाले बस्नु भएकोले गर्दा एक खालको दबाब चाहिँ सरकारलाई परिसकेको छ। आम नागरिकलाई समेत पनि राज्यले त्रसित बनाउन पाउँदैन, आतङ्क मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायलहरू गरेर जुन खालको गतिविधि गरेको छ, सरकारले चाहिँ पञ्चायतको झल्को दिएको छ र पञ्चायत उदाउँछ भए क्रान्तिकारी पनि उदाउँछ भन्ने सन्देश म यहीँबाट दिन चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, सदस्य साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ त्यसले रासोपालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नुभएको छ। यदि राज्यले नयाँ उदाइरहेको शक्तिहरूलाई यसरी दमन गर्छ भए नागरिकहरू कसरी उत्रिन सक्छ भन्ने तपाईँहरूले ट्रायल देखाइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। म तपाईँहरूलाई के पनि सचेत गराउन चाहन्छु भन्दा हामी सुसंस्कृत तरिकाले यहाँ बसिराख्दाखेरि यसरी चिन्ता व्यक्त गरिराख्दा केही भिजिलान्तेहरू पनि छिर्न सक्छन्। अघि भर्खर एउटा साथीले भन्नुभयो यहाँ केही आएका त्यस्ता तत्त्वहरूसँग तपाईँहरूले कन्फ्रन्टेसन नगर्नु, किन भन्दा अब हाम्रो दोष देखाउने अझ अरू प्रक्रियामा जान सक्छ। म साथीहरूलाई विनम्र तरिकाले के निवेदन गर्छु भन्दाखेरि संयमित भएर बस्नुहोस्। अहिले सभापतिजीले परामर्शहरू पछि तपाईँहरूसँग सम्बोधन नगरिकन यहाँबाट जान्न भनेर भन्नुभएको छ। एउटा सार्वभौम सांसद, एउटा सार्वभौम जनप्रतिनिधिलाई आजको दिन एउटा त्रसित बनाउनु भनेको के भन्दा नयाँ शक्तिहरू यो 30-40 वर्षको व्यथितिको जरा हल्लेको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले सुसंस्कृत राजनीतिको जुन एउटा क्रान्ति सुरु गरेका छौँ त्यसको एउटा अध्याय, एउटा पन्ना हो आज। त्यो भएर साथीहरू एकछिन धैर्य गरेर बस्नुहोस्, अलिकता एकअर्कामा परामर्श गर्दै गर्नुहोस्। हामीले यहाँ कानुनी परामर्शदेखि लिएर अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपेको छ। मलाई के थाहा छ भन्दा अहिले त्यसैभरिका साथीहरू त्यो चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म डिपिजी यहाँ आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ, त्यसका विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भने
सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेल्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन। नसोचोस् कसैले पनि। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ। यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार हुने बेलामा 2-3 दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन। यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भाग खान आएका भनेर कटाक्ष गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रश्न देखिन्छ। त्यसैले यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल
परिचालन गरेर जुन रवैया देखाएको छ, हामीले यसलाई निन्दा गरेका छौँ। अब पार्टी सभापतिज्यूले सम्बोधन गर्नुहुनेछ। अहिलेसम्म कहीँ कतैबाट पनि आधिकारिकता हामीलाई प्राप्त भएको छैन, तर दिनभरि जसो मिडिया ट्रायल र सत्ताको चरम दुरुपयोग गरेर पार्टी सभापतिज्यूको घरमा र पार्टी कार्यालयमा जुन किसिमको सत्ता दुरुपयोग शैली देखाइएको छ, यसको हामी निन्दा गर्न चाहन्छौँ। पार्टी सभापतिज्यूले अहिले सम्बोधन गर्दै हुनुहुन्छ, बाँकी सुमनाज्यूले।
साथीहरू नमस्कार। साथीहरू, मेरो एउटै मात्र अनुरोध छ, पार्टी सभापतिको पनि एउटै अनुरोध छ, संयम भएर बस्दिनु होला। हामीले आधिकारिकता खोज्दैछौँ, त्यो आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नु नै हुनेछ। शुभेच्छुक साथीहरू यहाँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले पार्टी सभापतिको तर्फबाट मैले सबैजनालाई निवेदन गर्दैछु, संयम भएर बस्दिनु होला। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरू सबैलाई सम्बोधन गर्नुहुने नै छ। त्यति बेलासम्म संयम भएर बस्दिनु। हामी पनि संयम भएरै बसिरहेका छौँ, आधिकारिकता खोजिरहेका छौँ। दिनभरि जस्तो हाम्रो हरिजीले भन्नुभएको जस्तो धेरैवटा कुरा सुनिएको छ, तर आधिकारिक के हो हामीलाई जानकारी छैन। र यो अन्यलको वातावरणमा हामी सजग त छौँ, तर यसमा हामी संयम हौँ। त्यसकारण सम्पूर्ण घन्टीका शुभचिन्तक, रासोपाका शुभचिन्तक र पत्रकार साथीहरू सबैजनालाई एउटै मात्र विनम्र अनुरोध, संयम भएर बसौँ। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नुहुनेछ। धन्यवाद हजुर, नमस्कार।
केवल झन्डा चुरौँ रे उपसभापतिको। रामा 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 रामा, यो मिडिया कहाँ छ? यो सबै भाइ, यो 12 भाइको मिडिया हो कि 24 भाइको मिडिया मलाई थाहा भएन, तैपनि एउटा सत्यता मात्रै राख्नु होला प्लिज। तपाईँ आफै भन्नु त, शेरबहादुर देउवाको श्रीमतीको कतिवटा काण्ड छ, मटन काजीको कतिवटा त सुनखारी मटन खाने यामा हो, लौ न यिनीहरूको बारेमा केही नबोल्ने। एउटा यहाँ सत्यको लागि पछि लागेको मान्छे सिंह सरकार रवि लामिछाने पछाडि लागेको छ यार। वाह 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 यार, अरे धन्यवाद यार। रवि भनेको रवि हो, रवि आऊ, रवि आऊ। 12 भाइ, 12 भाइ मुर्दाबाद, मटन गाजा मुर्दाबाद, मटन काजी मुर्दाबाद, मटन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। म त तपाईँलाई अझै के भन्छु भने यार, म त के अझ यार, अझ केही न केही पनि भएन भने अब लास्टमा गएर अब रवि लामिछाने मात्रै एउटा छ सत्यता, अब यसलाई पनि सखाप गरिदिए हुन्छ भनेका हुन्। तर अरे यो त सामान्य, अब एकैचोटि मिडिया छ, यता दुर्गा प्रसाई भएको छ, यता रवि लामिछाने, अब त्यही माथि के अरे बालेन शाहको के अरे उसमा चाहिँ जाँदाखेरि अस्ति त्यो इन्द्र उसमा चाहिँ लागेका छन्। अब एकै तिनै ठाउँमा एक ठाउँमा चाहिँ बाटोमा हिँड्न पनि यिनीहरूको त्राई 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 छ के। म त तपाईँहरूलाई अझ के भन्न चाहन्छु भने, तपाईँहरूलाई अझ के भन्न चाहन्छु भने, हामीले नेपाल प्रहरीले त 200% राष्ट्रियताको लागि बचाउन लागि यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धन्यवाद दिँदै अझै उहाँहरूले सहयोग र समर्थन गराउँदै राज्यलाई यो सिस्टममा अझै धकेल्नको लागि उहाँले अझै प्लस पोइन्ट गर्नुहुन्छ भन्ने हामीलाई आशा र विश्वासमा छौँ। अझै त्यो भएर भन्न चाहन्छु, प्रहरी साथीहरू हामी छौँ, हामी हो प्रहरी, तपाईँहरू हामी हो, तपाईँहरू आएर बचाउनुहोस्, हामी तपाईँहरू राष्ट्रियता बनाउँछौँ। तपाईँको छोरा बुहारी नाति प्लाती हामी लेखा जुखा गरेर राष्ट्रियता बनाउँछौँ। तपाईँहरूको धैर्य कतिसम्म बस्ने भनेको भन्नु न।
अब
तपाईँ हामीले नै हामीले चितवनबाट लिएर चितवन टाउनबाट तपाईँको पटक पटक हाम्रो सभापति आक्रमण भइरहेको छ। हामीले कतिसम्म हामीले जित्ने कुरा होइन, त्यसमा बरु मेरो छातीमा गोली जाओस् तर हाम्रो सभापतिलाई न्याय हुनुपर्छ, यति हो। त्यस्तो तपाईँहरूले अनुमति खाने कोही कुरो हुन छैन, बुझ्नु हो नि। बरु छातीमा गओस् न गोली, हाम्रो सरकार छैन कि सर, तपाईँले चिमाट्नु पर्ने आवश्यक छैन। कसैले उचालेर कसैले उचाल्यो, हाम्रो स्वस्फूर्त हाम्रो आएको गर्न पाइन्छ हामीले।
हो बाबा, कुर्नुहोस् न एकछिन, वेट गर्नुहोस् न।
अनि हो त,
होइन, यो हाम्रो प्रस्तुत मात्रै गरेको शैली हो, अर्थ एउटै हो, बिस्तारै बोले पनि।
सर ल अलि पछाडि जाउँ त, अलि पछाडि जाउँ त, थोरै थोरै पछाडि जाउँ त सर, यो त भर्याङमै भयो ल। पछाडि जाउँ त।